काम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो है।
लाग्छ, हामी आउँदैछौँ पाँचथरको रविमा।
हजुर, हाम्रो ल साथीहरू, यसरी
के मजाले टाल्यो।
लिडर यहाँ नयाँ पुरानोले गर्दैन अब।
हो त। हजुर।
दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी भेटार आइपुगेका छौँ साथीहरू। विशेष गरेर हामी चाहिँ नि पाँचथर र इलामको सिमाना रवि भन्ने ठाउँमा हामी जाँदैछौँ। हामी ठ्याक्कै भेटारदेखि चाहिँ नि यति बेला डाँडा बजार हुँदै हामी जाँदैछौँ साथीहरू। ल, यति बेला हामी ठ्याक्कै भेटारमा छौँ साथीहरू। बिहानै हामी लागेका छौँ रवि बजारतर्फ चाहिँ नि। यति बेला यो माटो चिन्ह रहेको यो स्टिकरलाई चाहिँ नि यति बेला हाम्रा म्याक्स सरले टाल्ने काम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो यसपालि चाहिँ माटो चिन्हमा चाहिँ नि आफ्नो मतलाई चाहिँ नि हालेर चाहिँ हामीले रोजेको र खोजेको विकास प्रेमी नेतालाई चाहिँ हामीले जिताउनु पर्ने हुन्छ। ल माटो चिन्ह। ल साथीहरू, अरे भेटारमा पनि प्रचार प्रसार गर्ने काम यति बेला भइराखेको छ साथीहरू। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ माटो चिन्ह भएको जुन चाहिँ स्टिकरलाई चाहिँ नि यति बेला प्रचार प्रसार गर्नको लागि चाहिँ नि हाम्रो म्याक्स सर लागिराख्नु भएको छ। विशेष गरेर हामी चाहिँ यहाँबाट चाहिँ रवि भन्ने स्थानतर्फ जाँदैछौँ साथीहरू। कति समय लाग्ला, के छ तपाईँलाई केही जानकारी छ हजुर?
लाग्छ 4-5 घन्टा त।
4-5 घन्टा लाग्छ है।
हजुर, लाग्छ। हामी आउँदैछौँ पाँचथरको रविमा।
हजुर
हामी भेटार आइपुगिसकेका छौँ।
हजुर हजुर। पहिलोचोटि हो हजुरको रवि बजार?
र के छ भन्नु? हजुर, पहिलोचोटि नै हुन्छ।
पहिलोचोटि है। ल, यति बेला म्याक्स सर हुनुहुन्थ्यो हामीसँग भरे र
हजुर दाजु।
उकाउँदैन,
यति बेला हाम्रो दिदीले
उकाउनु पो सक्दिनँ रहेछ हौ।
चुनाव प्रचार प्रसारको यो चाहिँ नि स्टिकरलाई चाहिँ नि टाल्ने काम गरिराख्नु भएको छ। रविसम्मको यात्रा तपाईँको पहिलो होला सायद है?
दोस्रो
दोस्रो?
सोलु गएको नि तर
ए, रवि बजारको लागि चाहिँ पहिलो नै होला।
देखेको त छुइनँ।
सोलु पनि पुग्नुभयो। सोलु अस्ति केमा जानुभयो?
हामी पर्सनल गएको।
बसमा?
लाग्दो रहेछ नि त। खै म त यो सकिनँ हौ उकाउनु, जाडो भएर होला।
सक्नु भएन? नअडिने रहेछ।
माटो चाहिँ पुस्ने बेला भएछ नि। के हुन्छ होला हावाले
ल, यति बेला माटो चिन्ह रहेको चाहिँ नि स्टिकर टाँस्ने काम गरिराख्नु भएको छ। ल, टाली है राम्रो।
के मजाले टाल्यो।
ल साथीहरू, यसरी चुनाव चिन्ह माटोलाई चाहिँ टाल्ने काम धमाधम गरिराख्नु भएको छ। दर्शक महानुभाव, यति बेला यहाँ मेयर साहब एकैछिन खाजा खान चाहिँ नि भित्र हुनुहुन्छ।
यहाँको युथ लिडर।
हजुर।
तपाईँहरू सबैजना लिडर यहाँ नयाँ पुरानोले गर्दैन अब।
हो त। हजुर, हुन्छ, हजुर, ल शुभ यात्रा।
ल हुन्छ, Thank you.
हस् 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 हस्।
म फेरि आउँछु पछि।
ल साथीहरू, यति बेला भेटारदेखि खाजा खाएर पुनः फेरि हामी यहाँबाट अगाडि बढिसकेका छौँ। बिचमा सडक निर्माणको कारणले गर्दाखेरि अवरुद्ध हुन्छ भन्ने खालको कुरा छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला हामी निकै छिटो छिटो यहाँबाट चाहिँ अगाडि बढ्दैछौँ साथीहरू। स्काई टावर, भेटारको स्काई वाक भनौँ न, स्काई वाक। र पहिलो यात्रा रहेको छ मेरो रबि बजारसम्मको। यहाँबाट हिमालहरूलाई पनि हामी निहाल्न सक्छौँ। ओ बजार। दर्शक महानुभाव, यति बेला यहाँ बाटो यसरी निर्माण गर्ने काम यति बेला धमाधम भइरहेको कारणले गर्दाखेरि यति बेला यो बाटो चाहिँ नि ठाउँ ठाउँमा असहज परिस्थिति छ साथीहरू। यसरी हामीले भेटारलाई चाहिँ नि छोडिरहेका छौँ। हिले धनकुटा जाने बाटो र यति बेला यो स्काभेटर यो पानीको ट्याङ्कर चाहिँ नि आइरहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला हामी निकै ब्याक आइपुगेका छौँ, हामी ब्याक भएका छौँ। क्रसिङ हुँदैछ। ओहो, बाटो त निकै नै डेन्जर रहेछ। माथिबाट एउटा मात्रै ढुङ्गा झऱ्यो भने है निकै नै जोखिम देखिन्छ। ल, सडकमा भक्का भक्का हुन थालिसकिया रहेछ। यही कारणले गर्दाखेरि पनि अहिले यति बेला यो बाटो चाहिँ बन्द गरिएको रहेछ। साथीहरू, अब भने चाहिँ हामी यहाँबाट पनि पास भइसकेका छौँ। बटाबट यति बेला यो बाटो निर्माण गर्ने काम भइरहेको रहेछ। ल साथीहरू, अब भने चाहिँ हाम्रो बाटो यहाँबाट चाहिँ बल्ल बल्ल बाटो खुलाएर चाहिँ अगाडि बढिसकेका छौँ। अब अगाडि के छ थाहा छैन, तपाईँहरूलाई देखाउने नै छु जे हो त्यो कुराहरू है त। साथीहरू, यो बाटो यति बेला तीव्र गतिमा निर्माण भइराखेको रहेछ। यो बिजुलीको पोलहरू पनि हामी देख्न सक्छौँ। यी पोलहरूमा बिजुलीका तारहरू टाङ्नलाई पनि एकदमै धमाधम रहेछ। टावरहरू देख्न सक्नुहुन्छ। यो टावर विशेष गरेर तराईको भेगदेखि पहाडी भेगतर्फ चाहिँ नि सिग्नल फाल्ने टावरहरूलाई हामी त्यहाँ देख्न सक्छौँ भने हामी अब भने चाहिँ राजारानी पुग्न आँटेका छौँ। बाटो त यति बेलासम्म चाहिँ फिलिली पाएका छौँ भनेदेखि अब बाटो एक ठाउँ चाहिँ बिहानैदेखि 9 बजेसम्म कति बजेसम्म बन्द रहेछ, तर त्यो बन्द भएको बाटोलाई त्यहाँको स्थानीयहरूलाई भनिवरी खुलाइवरी यति बेला हामी अगाडि बढेका छौँ भनेदेखि अब अगाडि त सायद छैन होला त्यस्तो भन्ने लाग्छ होइन। बाटोको अवस्था के छ भन्ने हो। बाटो यस्तै भयो भने त अब गजबै भइहाल्यो होइन। बाटो खराब भयो भने त फेरि पछाडि बस्दाखेरि कोक्रो जस्तो हल्लिन्छ होइन। अहिले त्यो हिसाबले नि गाह्रो हुनसक्छ, तर अहिलेसम्म यत्तिको बाटोमा हो भने चाहिँ मजाले यात्रा गर्न सकिन्छ, अर्थात् रवि बजार पुग्न सकिन्छ साथीहरू। बाटो चाहिँ यसरी द्रुत गतिमा निर्माण कार्य चाहिँ नै भइरहेको रहेछ। यसरी बाटोको यति बेला हामी नक्सा देख्न सक्छौँ। बिचमा बाटो अवरोध हुँदाखेरि चाहिँ अलिकति तनाव भएको थियो। हामी चाहिँ विशेष गरेर हामी दमक हुँदै माङ्सेबुङ हुँदै जाने कुरा थियो, तर यताबाट अलिक छिटो छ। यता डाँडा बजार राजारानीबाट चाहिँ भेटार हुँदै जाँदा चाहिँ अलिक छिटो छ, राम्रो बाटो छ भन्ने खालको कुरा आइसकेपछि यता यो बाटो हामी आएका हौँ। तर बिचमा यो सडक निर्माण कार्यले गर्दाखेरि फेरि तनाव दिएको छ, किन भने बन्द छ भन्ने खालको कुरा हामीले सुनेका थियौँ। केही छैन, त्यो बन्द भएको ठाउँबाट हामी क्रस गरिसकेका छौँ भनेदेखि यो स्थानहरू हेर्ने हो भनेदेखि निकै नै उचाइमा रहेछ यो। हामी रवि बजार जाँदै गर्दाखेरि बाटोमा भएका दृश्यहरूको अवस्था देखिएका ती दृश्यहरू देखाउँदैछौँ। निकै नै राम्रो छ। बिहानै चाहिँ यहाँबाट हिमालहरूलाई गजबले निहाल्न सकिने रहेछ। हिमालहरूलाई पनि मकालु, सगरमाथा लगायतका सर्वोच्च शिखर हिमालहरूलाई। बिन्दासको यात्रा छ है साथीहरू। गाडीको पछाडिपट्टि डालीमा छु है, एक्लै छु, के गर्ने होइन। अब जान मन लागिहाल्यो, जाउँ भन्ने मन लागिहाल्यो। बाइकमा जान खोजेको थिएँ, तर बाइकमा हिँड्दा हिँड्दा वाक्कै भयो क्या। बाइकमा धेरै हिँड्दा वाक्क भएपछि चाहिँ आज बरु यो डालीमै भए पनि जाउँ, कमसेकम जाडो त हुँदैन। बसाइ फेरि गजबको छ यहाँ, तर बाइकमा भन्दा चाहिँ गाडीमा नै मजा आइराखेको छ है साथीहरू। गाडीमा मजा आइराखेको छ एकदमै। यात्रा बिन्दास छ, बिन्दास बिन्दास। फाइनली साथीहरू कुन ठाउँमा आइयो, यो ठाउँ कुन ठाउँ हो भनेर ठ्याक्कै मैले भन्न सकिरहेको अवस्था छैन, तर ओख्रे रहेछ यो। ओख्रेको टावर माथि तपाईँहरूले देख्न सक्नुहुन्छ। ओख्रे भन्ने स्थानमा यति बेला हामी आइपुगेका छौँ, धनकुटाको यो ओख्रेमा। अहिलेसम्मको यात्रा भने ठिकै छ है, जाडो पनि भएको छैन। अनि यो बाहिरको त्यो धुलो धुवाँ हुन्छ नि, यस्तो धुवाँ, यो धुवाँ चाहिँ अहिलेसम्म चाहिँ मैले भेटेको छैन, मलाई लागेको छैन यहाँ। किनभने यो गाडी जति अगाडि दौड्यो त्यति धुलोलाई चाहिँ पछाडि छोडिने रहेछ होइन। त्यसले गर्दाखेरि त्यति असहज त अहिलेसम्म भएको छैन, रमाइलो नै भइरहेको छ साथीहरू होइन। रवि बजारमा भएको